रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आज भारत भ्रमणमा आउँदैछन्। उनी 2 दिवसीय राजकीय भ्रमणका लागि भारत आउन लागेका हुन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार पुटिन आज भारतीय समयअनुसार अपराह्न 4 बजे नयाँ दिल्ली पुग्दैछन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कैयौं मुद्दाहरूमा छलफल गर्ने कार्यतालिका छ। पुटिनको भ्रमणलाई मध्यनजर गरी भारतको सुरक्षा व्यवस्था कडा पारिएको छ। सबै सुरक्षा अङ्गहरूलाई हाई अलर्टमा राखिएको छ। पुटिनको आगमनदेखि फिर्ता हुनेसम्म सुरक्षा एजेन्सीहरूले हरेक गतिविधि निगरानी गर्नेछन्। नवभारत टाइम्समा समाचार छ। पुटिन आइसिसीको पक्राउ आदेशका बीच अन्तर्राष्ट्रिय भ्रमणमा छन्। यसअघि पनि उनले चीन लगायतका देशहरू र केही महिना अघि अलास्कासम्मको भ्रमण गरिसकेका छन्। युक्रेनसँग युद्ध सुरु भएको एक वर्षपछि नै अन्तर्राष्ट्रिय फौजदारी अदालतले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि युद्ध अपराधको आरोप लगाएको हो। यी आरोपहरूको अनुसन्धानका लागि अदालतले पुटिनको गिरफ्तारी वारेन्ट जारी गरेको छ। फेब्रुअरी 2022मा रुस र युक्रेन बीच युद्ध सुरु भएको थियो। त्यसको ठिक एक वर्षपछि मार्च 2023मा अन्तर्राष्ट्रिय अदालतको प्री ट्रायल चेम्बरले पुटिन विरुद्ध वारेन्ट जारी गर्यो। उनीमाथि युद्धका क्रममा युक्रेनी बालबालिकाहरूलाई जबरजस्ती समातेर रुसी इलाकाहरूमा नजरबन्दमा पठाएको आरोप छ। त्यहाँ उनीहरूलाई पुनः शिक्षा दिएर धर्मपुत्र धर्मपुत्री लिने प्रक्रियामा लगिएको पनि आरोप छ। अन्तर्राष्ट्रिय नियमहरूमा युद्धका क्रममा बालबालिकालाई विस्थापित गर्नु वा उनीहरूलाई आफ्नो पक्षमा सामेल गर्नु गम्भीर अपराध मानिन्छ। यद्यपि गिरफ्तारी वारेन्ट आयो, तर त्यसलाई लागू गराउनु व्यवहारमा लगभग असम्भव रह्यो। सबैभन्दा ठूलो कारण रुस आइसिसीको सदस्य छैन, उसले अदालतको क्षेत्राधिकारलाई स्वीकार गर्दैन। अर्थात् रुसभित्र कुनै पनि एजेन्सीलाई पुटिनलाई गिरफ्तार गर्न कानुनी बाध्यता हुँदैन। अन्तर्राष्ट्रिय कानुन तब मात्रै प्रभावकारी हुन्छ जब सम्बन्धित देशले त्यसलाई स्वीकार गर्छ। अर्को कारण पुटिनको सुरक्षा र उनको नियन्त्रित अन्तर्राष्ट्रिय यात्रा ढाँचा हो। वारेन्टपछि उनले आइसिसीका सदस्य नरहेका वा रुसका निकट मानिने देशहरूको मात्र यात्रा गरेका छन्। यस्ता देशहरूमा पुटिनलाई गिरफ्तार गर्ने कुनै कानुनी दबाव नहुने भएकाले जोखिम कम हुन्छ। यसबाहेक आइसिसीसँग आफ्नो प्रहरी बल छैन। ऊ आरोपीलाई अदालत समक्ष सुम्पन सदस्य देशहरूमा निर्भर रहन्छ। तर जब कुनै शक्तिशाली नेताको कुरा आउँछ तब कुनै पनि देशले उनलाई तत्काल पक्राउ गर्न हिचकिचाउँछ। यही कारणले गर्दा वारेन्ट जारी रहे पनि प्रभावकारी हुन सकेको छैन। यसैबीच आजदेखि पुटिन भारत भ्रमणमा आउँदैछन्। अन्तर्राष्ट्रिय फौजदारी अदालतको आदेश अनुसार उनले रुस छाड्ने बित्तिकै आइसिसीसँग जोडिएका कुनै पनि देशमा पक्राउ पर्न सक्छन्। यसका साथै के प्रश्न उठ्छ भने भारत यो विषयमा कहाँ फिट हुन्छ? अर्थात् के भारत अन्तर्राष्ट्रिय अदालतको आदेश मान्न बाध्य छ? यदि छैन भने किन? यो प्रश्नको उत्तर थाहा पाउन सबैभन्दा पहिला हामीले यो बुझ्नुपर्छ कि भारत आइसिसीको सदस्य छैन। जब कुनै देशले रोम विधानमा हस्ताक्षर गर्दैन तब आइसिसीका आदेशहरू त्यो देशमा कानुनी रूपमा लागू हुँदैनन्। अर्थात् भारतमा पुटिनलाई पक्राउ गर्न कुनै कानुनी बाध्यता छैन। यसबाहेक भारतले सधैँ नेताहरूलाई प्रतिरक्षा दिने गरेको छ। कुनै नेताको गिरफ्तारी भारतको विदेश नीतिबाट अलग हुन्छ। रुससँग भारतको राजनीतिक, व्यापारिक र सैन्य सम्बन्ध पनि निकै राम्रो छ। यो कारणले पनि पुटिनलाई लिएर कुनै अन्यल छैन। आइसिसीले धेरै उच्च प्रोफाइल नेताहरू र मिलिसिया कमान्डरहरू विरुद्ध वारेन्ट जारी गरेको छ, तर अधिकांशलाई गिरफ्तार गराउन कठिन रह्यो। अदालतसँग आफ्नो प्रहरी नभएकाले उसले सदस्य देशहरूमा निर्भर रहनुपर्छ। अदालतले यसअघि पनि सत्तामा रहेका नेताहरूमाथि वारेन्ट जारी गरेको छ। सुडानका उमर अल बशीर यसको उदाहरण हुन्। तर त्यसपछि अदालतमाथि गरिब देशहरूलाई मात्रै निशाना बनाएको आरोप लाग्यो। धेरै गैर सदस्य देशहरूले अदालतका फैसलाहरूलाई राजनीतिक बताउँदै आएका छन्। यदि उनले सदस्य देशहरूको यात्रा नगरे उनीहरूको देशमा कुनै नेता विरुद्ध वारेन्ट आएमा गिरफ्तार गर्न गाह्रो हुन्छ। यसबीच पुटिन आज र भोलि 2 दिन भारतमा रहनेछन्। उनको मोदीसँगको भेटवार्ता र दुई देशबीच हुने शिखर सम्मेलनका क्रममा दिल्ली र मस्को बीच कैयौं सम्झौताहरूमा हस्ताक्षर हुने अपेक्षा गरिएको छ। अमेरिकाले रुसी तेल खरिद रोक्न भारतमाथि दबाब दिएको केही महिना लगत्तै मस्को र दिल्लीबीच सम्झौता हुन लागेका हुन्। अर्कातर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले युक्रेनमा जारी युद्ध अन्त्य गर्ने प्रयासमा रुस र युक्रेनसँग श्रृङ्खलाबद्ध वार्ता गरिरहेका बेला पुटिन भारत आउन लागेका हुन्। गएको अक्टोबरमा रुसबाट तेल खरिद गरेर क्रेमलिनको युद्धलाई सहयोग गरिरहेको भन्दै ट्रम्प प्रशासनले भारतीय सामानमा थप 25% आयात शुल्क लगाउने निर्णय गर्यो। त्यसपछि भारतले रुसी तेलको आयात घटाएको छ।
तर राष्ट्रपति पुटिन भारतले आफ्नो देशबाट तेल खरिद गरिरहोस् भन्ने चाहन्छन्। भारतसँग मस्को अर्को पनि अपेक्षा छ। दिल्लीलाई हतियार बिक्री मस्को अर्को प्राथमिकता हो। सोभियत कालदेखि नै रुसले भारतलाई हतियार बिक्री गर्दै आएको छ। पुटिनको भ्रमण अघि भारतले अत्याधुनिक रुसी लडाकु विमान र हवाई प्रतिरक्षा प्रणाली खरिद गर्ने योजना बनाएको विवरण आएका थिए। कामदार अभावको चपेटामा परेको रुसले भारतलाई दक्ष कामदारको बहुमूल्य स्रोतका रूपमा पनि हेर्छ, तर त्यसका लागि भू राजनीति अवरोध हुन सक्छ। क्रेमलिनले युक्रेन युद्धमा आफूलाई एक्ल्याउने पश्चिमा प्रयासहरू असफल भएको देखाउने प्रयास गर्छ। अहिले भारत भ्रमणमा जानु र प्रधानमन्त्री मोदीलाई भेट्नु पनि पुटिनको त्यही शैली हो। पुटिनले 3 महिना अघि पनि यस्तै गरेका थिए। त्यसबेला उनी चीन भ्रमणमा गए र सी जिनपिङसँग भेटवार्ता गरे। त्यही भ्रमणमा उनले मोदीसँग भेट गरे। तीन नेताहरू मुस्कुराइरहेका र सँगै कुराकानी गरेका तस्बिरले युक्रेनमा युद्धको बावजुद पनि मस्कोसँग शक्तिशाली सहयोगी देशहरू रहेको सन्देश दियो, जसलाई बहुध्रुवीय विश्व अवधारणा अन्तर्गत व्याख्या गर्ने गरिन्छ। रुसले चीनसँगको सम्बन्धलाई कुनै सीमामा नबाँधिएको भन्ने अर्थमा चर्चा गर्ने गरेको छ। उसले भारतसँगको विशेष र विशेषाधिकार प्राप्त रणनीतिक साझेदारीलाई पनि उत्तिकै मुखर बनाएको छ। यो युरोपेली संघसँग मस्को तनावपूर्ण सम्बन्धको ठ्याक्कै विपरीत हो। यसबीच यो हप्ता चाहिँ रुस भारत मित्रता, व्यापार सम्झौताहरू र मस्को र दिल्ली बीच थप आर्थिक सहयोगका बारेमा खबरहरू आउने अपेक्षा गरिएको छ। पुटिनको दिल्ली भ्रमण मोदी र भारतको विश्वव्यापी महत्वाकांक्षाका लागि महत्त्वपूर्ण क्षणमा हुँदैछ। भारत र रुस बीचको सम्बन्ध सोभियत संघदेखि सुरु भएको हो र बदलिदो भूराजनीतिक परिदृश्यका बावजुद यो सम्बन्ध कायम छ। पुटिनले आफूभन्दा अघिका अन्य रुसी नेताहरूको तुलनामा यो सम्बन्धमा बढी समय र ऊर्जा खर्च गरेका छन्। युक्रेनमा युद्धलाई लिएर रुसको आलोचना गर्न पश्चिमा सरकारहरूको भारतलाई तीव्र दबाब दिए तापनि मोदीले द्वन्द्व समाधानका लागि वार्ता नै एक मात्र उपाय भएको बताइरहेका थिए। यो भारतको रणनीतिक स्वायत्तता थियो। भू राजनीतिक व्यवस्थामा मोदीले विशेष स्थान ओगटेका थिए, जहाँ उनले मस्कोसँग घनिष्ठ सम्बन्ध राखेका थिए। सँगसँगै पश्चिमाहरूसँग पनि उनको सम्बन्ध कायमै थियो। यो रणनीतिले काम पनि गर्यो, तर ट्रम्प व्हाइट हाउस नफर्किउन्जेलसम्म मात्रै यो रणनीति प्रभावकारी रह्यो। भारत र अमेरिका बीचको सम्बन्ध हालैका महिनाहरूमा अहिलेसम्मकै कमजोर बिन्दुमा पुगेको छ। आयात शुल्क वृद्धिको गतिरोध समाधान गर्न दुवै देश असफल भएका छन्। यस सन्दर्भमा पुटिनको भ्रमण मोदीका लागि पहिले भन्दा बढी महत्त्वपूर्ण छ, किनभने यसले भारतको भूराजनीतिक स्वायत्तताको परीक्षण गर्नेछ। उनी यहाँ कूटनीतिक धारमा हिँड्नेछन्। मोदी अहिले पनि पुटिनलाई आफ्नो सहयोगीका रूपमा लिन्छन्। उनी ट्रम्पको दबावमा आफू नहारेको सन्देश स्वदेश र विश्वमा भारतीयलाई दिन चाहन्छन्, तर उनले यसो गरिरहँदा आफ्ना युरोपेली सहयोगीहरूको दबावको पनि सामना गर्नु परेको छ। यसै हप्ता भारत स्थित जर्मन, फ्रान्स र युकेका राजदूतहरूले युक्रेन युद्धलाई लिएर रुसको अडानको आलोचना गर्दै एक प्रमुख अखबारमा दुर्लभ संयुक्त लेख लेखेका छन्, जसकारण मोदीले भारत रुस सम्बन्धको सुदृढीकरणले अमेरिकासँग चलिरहेको व्यापार वार्ता र युरोपसँगको उनको साझेदारीलाई ओझेलमा नपार्ने कुरा पनि सुनिश्चित गर्नुपर्ने अवस्था छ। मोदीको अर्को प्राथमिकता भारत र रुसबीच द्विपक्षीय व्यापारको सम्भावनालाई फराकिलो बनाउनु हुनेछ। विश्लेषकहरूले दुई बलिया मित्र राष्ट्रहरू बीचको आर्थिक सम्बन्धले दशकौंदेखि कमजोर प्रदर्शन गरेको टिप्पणी गर्दै आएका छन्। उनीहरूको द्विपक्षीय व्यापार सन् 2025 मार्चको अन्त्यमा 68.72 अर्ब डलर पुगेको छ। यो व्यापार 2020मा 8.1 अर्ब डलर मात्रै थियो। यसको मुख्य कारण भारतले रुसको तेल खरिद बढाएका कारण थियो। मोदी यसलाई पनि सन्तुलनमा ल्याउन चाहन्छन्। वासिङटनको प्रतिबन्धबाट बच्न भारतीय कम्पनीहरूले पहिले नै रुसबाट तेल खरिद घटाइरहेका छन्। दुई देशहरूले व्यापार बढाउन अहिले अरू क्षेत्रहरू हेर्दैछन्। त्यसका लागि सबैभन्दा सजिलो क्षेत्र रक्षा हो। स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटका अनुसार सन् 2020 देखि 2024 को बीचमा रुसबाट भारतले खरिद गर्ने अस्त्र 36%मा झरेको छ। यो 2010 देखि 2015 को बीचमा सबैभन्दा धेरै 72% थियो र 2015 देखि 2019 को बीचमा 55% थियो। यसको मुख्य कारण आफ्नो रक्षा पुँजीलाई विविधीकरण गर्ने र घरेलु उत्पादनलाई बढावा दिने भारतको प्रयास थियो। तर यो संख्यालाई नजिकबाट हेर्दा फरक कथा देखिन्छ। भारतका कैयौं रक्षा क्षेत्र अहिले पनि रुसमाथि नै निर्भर छन्।